गुड मर्निङ। यो चाहिँ डे थ्री हो बेनी बजारमा। म चाहिँ भर्खर उठेको, मुख पनि धोएन। माथि गाउँमा, बेनी बजारमा भन्दा पनि माथि गाउँमा छु। डे थ्री यस्तो हो कि यहाँ बिहान बिहान यस्तो हेर्न पाइन्छ कि चट्ट ऱ्यान्डम भिलेजबाट पुरै उसुला। जोस एउटा हेर्नलाई राम्रो हुने कुरा भयो गाउँ आएर। रिह्याब सेन्टर बस जस्तो लाग्छ कि यस्तो ठाउँमा आयो भने। म त्यही भएर आउन नखोज्ने हो कि।
के सेन्टर?
सुधार केन्द्र जस्तो लाग्छ कि मलाई फेरि। सुधार केन्द्र बस्ने अवस्था त आएन।
अनि के भनिस् त तैँले? अनि होइन भन्ने पो हुन्छ। होइन भन्ने पो हुन्छ।
मलाई अर्जुन दाईको नम्बर चाहिएर फोन गरेको भन्नु। तर त्यसलाई थाहा कि।
अरू भन्दा नि म त्यस्तो लाइभमा तिमीहरू बसेको चाहिँ सर्ट भेटेको त्यतिखेर।
सबै केटाहरू भएर ग्रुपमा बस्थ्यौँ होइन?
अँ, बसेको थियो त, जहिले बसेँ, दुई तिन दिन।
दुई तिनवटा बस्थ्यौँ नि।
ए, झ्याउ लागिसक्यो भयो है।
भयो, भयो।
जा। त्यो पछि पछि भाग्ने अब।
म चाहिँ कहाँ जाँदै हो भन्दाखेरि, कहाँको भन्दाखेरि, यो चाहिँ मेरो मम्मी जन्मेको ठाउँ हो, मम्मी जन्मेको घर हो। अहिले त मम्मीहरू यहाँ बस्नुहुन्न, तर मम्मी जन्मेको घर, म सानो सानोमा आउँथेँ त्यो घर आएको। टक्क चट्ट लाएर हो त्यहाँ हो। त्यो घर चाहिँ मम्मी, मामा अनि चाहिँ जन्मेको हो। अनि म पनि सानो सानोमा आउँथेँ पहिला। म सानो सानै हुँदाखेरि, 3-4 वर्षको हुँदाखेरि आउँथेँ। त्यो बेलामा चाहिँ आउँथेँ। त्यति बेला घर हो। अहिले त्यहाँ जाँदैछु, जाँदैछु भन्नाले अहिले त कोही छैनन्। अहिले यस्तो पुरानो मेमोरी हुन्छ नि, त्यो कस्तो रहेछ मेरो मम्मी जन्मेको ठाउँ त्यो र म पहिला सानो सानोमा आउने ठाउँ भनेर हेर्न लागेको। अहिले छ, सुन्तलाहरू छ यहाँ पनि। बाटो त फेरि खतमै रहेछ यहाँ, केही छ जात छैन। यो यस्तो रहेछ, पुरै कुडो लाग्यो मेरो मोजामा। उफु। उसै उस रहेछ के, कुडै कुडो। एबा, एबा। फलिच्च हो। पुरानै भए पनि फले। यो चाहिँ, यो के हो यो? यो के हो भनिदिन पऱ्यो है, मलाई थाहा छैन यो के हो। के हो? यो फुल रहेछ। अनि धारा। यो चाहिँ पहिला मेरो मम्मी जन्मेको पुरानो त्यति बेलादेखिको घर हो यो चाहिँ। यो के रहेछ, यो चाहिँ थाहा पाएन, थाहा पाउनु सकेन। अमिलो हो र यो? अमिलो हो क्या हो कि होइन? लाइट अन रे यहाँ, लाइट अन रहेछ यार यहाँ। ओहो नि, लाइट अन रहेछ नि त यहाँ। केटाकेटी हो यो, हो यो हो। यता चाहिँ गोठ चट्ट। यो पारी चाहिँ गाउँ हो। मैले अघि जुन देखाएको थिएँ नि सुन्तला बारी, यत्रो ठुलो हो कि यहाँबाट हेर्न, पुरै हेर्न सकिन्छ। यत्रो ठुलो, माथि चाहिँ मकै, त्यो तल हरियो देखिएको जति सब सुन्तला बारी हो कि। त्यो अघि मैले देखाएको थिएँ नि, त्यो सुन्तला बारी त्यही हो कि। चट्ट भएर यो चाहिँ गाउँ हो। अनि म चाहिँ यहाँ छु चट्ट भएरमा। यही हो मेरो मम्मीहरू खेलेको आँगन, यही हो ल।
चट्टै यताखेरि उस छ, यता बाँस रहेछ, यता यो भुइँ कटर भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ आँप चट्ट पारामा छ। यो गाउँ यहाँबाट नि राम्रोसित देखिन्छ क्या। उता हेर्नु न, त्यो पनि सब त्यो छ नि, त्यो सब सुन्तला हो कि, हरियो देखेको जति सुन्तला बारी हो कि यतापट्टि। यो खोला कम ठुलो आउँछ उसमा पानी परेको दिनहरूमा, बर्खामा बहुत ठुलो आउँछ यो खोला। चट्ट लाएर दाउराहरू पातेर राख्नु परेछ यहाँ चाहिँ चट्ट। अनि उता पनि रहेछ अमिलो, त्यहाँ पनि रहेछ अमिलो। यहाँ चाहिँ घाँस काट्न यताउति गर्न आउनुहुन्छ मान्छेहरू। मेरो अघि म जहाँ जुनमा स्टे गरेको नि त्यो घर देखेन कि, म देखाइदिन्छु। यस्तो भएछ यहाँ चाहिँ। हो त्यहाँ हो कि त्यो घरमा अघि म बसेको चाहिँ, त्यो पिङ्क जुन देख्नुभयो नि पिङ्क कलरको, त्यो घरमा म बसेको चाहिँ। यताको त्यो पुरै सुन्तला बारी हो कि, त्यो हरियो देखेको जति। चट्टै यही हो गाउँ। म चाहिँ यहाँ छु। बसाइ राम्रै भइरह। यो तेस्रो दिन हो। यतातिर म्याग्दी बेनीतिर चाहिँ जे होस् राम्रो भयो, रमाइलो भइरह बसाइ चाहिँ। अब हेरियो चट्ट पारामा। अब चाहिँ म गोठमा जान लाग्यो। बाटो गोठ चाहिँ नि यहाँ छ कि गोठ चाहिँ। यस्तो गोठ यहाँ चाहिँ गोठ पुरै खर र दाउरा राखेको रहेछ। यहाँ चाहिँ पुरै खर। यो मुही पार्ने भाँडा होइन, पुरानो जमानाको। चट्ट पारामा यहाँ छु म चाहिँ। ऊ त्यहाँ गाउँ, यहाँ म छु। ल केटाकेटी हो, खेती किसानी गर्नलाई जमिन चाहिएछ भने भनौँ, टक्क लाएर। यस्तो राम्रो ठाउँ छोडेर हाम्रो आमा उहाँ गएन न। यस्तो राम्रो छ। त्यही हो, बाटो अलि नराम्रो छ यहाँ चाहिँ भन्नाले यहाँ गाउँ आउने बाटो चाहिँ लास्टै नराम्रो छ क्या, त्यति हो। नभए यहाँ बस्न चाहिँ रमाइलै छ भनौँ न, राम्रो छ। सुविधाहरू त्यस्तो बजारमा जस्तो सुविधाहरू त गाउँमा कतै नै हुँदैन, तर जे होस् रमाइलो छ। म भन्नु त चिन्नु भएन, सिद्धु त होइन कि म, होइन कि सिद्धु, होइन कि सिद्धु, होइन कि सिद्धु।
तनेरी भएर चिन्न नसकेको होला नि मैले। अना त उस्तै छ आमाको जस्तो।
सागर हो कि? सागर।
सागर।
अँ।
ए कहाँ?
कान्छा के?
होला नि मैले।
कान्छा हो कि? अँ।
कान्छा का कान्छा। ठुलो त दाइलाई होइन?
दाइ त विदेश गयो के अरे। मौसम हो नि यो?
मौसम हो। कहिले आएको बाबु?
म हिजो आएको। अँ।
को रहेछ रे आउने भन्छ।
ल, यता पनि छ सुन्तला बारी, यहाँबाट झन् राम्रो देखिँदो रहेछ सुन्तला, पुरै सुन्तला बारी हो गाउँभरि। कति पारेको गरे पोहोर? अँ, यो 11 लाख परेको नि यो सुन्तलामा, 11 लाख परेको। खेतमा हिँड्न पर्यो, पानी पर्यो, यस्तो बाटो बाटो खेत हो, बाटो त बाटै हो, तर यहाँ उसै छैन कि, अगाडिबाट बाटै छैन कि, त्यही भएर फर्केर आएको। यहाँबाट चाहिँ तल पुरै खोला हा, यहाँबाट गइयो भने उनी तल पुरै खोला, यहाँबाट सिधै भिर तल खोला हो, खोला हो। खतरा लाग्यो यो घर चाहिँ, बवाल छ कि यो घर। अँ, घर त्यहाँबाट हेरेँ कस्तो नभए घर च्याट्ट देखेँ अनि हर्न बजाएको मैले। होइन, थाहा थियो घर त। ल यहाँबाट चाहिँ हिँडेँ, यो घर राम्रो लागेर रोकेको हो, त्यहाँ माइजूको।
ल, बबाल बबाल देखिँदो रहेछ कि यहाँबाट नि टक्क। त्यो चाहिँ म्याग्दी खोला हो, तल सिङ्गा, यता सुर्के मेला भन्छ यताको ठाउँलाई। चट्ट हरिप देखियो। यहाँ बसेको थिएँ, यहाँबाट झन् राम्रो देखिन्छ कि चट्ट गाउँमा यस्तै यस्तै घर बनाएर बस्छु कि म नि भोलि पर्सि। अब यता पुरै बारी छ, यहाँ छ दाजुको बाइक। ल, म चाहिँ गएँ यहाँबाट। अब घर गएर चट्ट घर पुगेर, घर भन्नाले म जुन ठाउँमा स्टे गरेको त्यो ठाउँ गएर। अब मैले स्ट्यान्डै ल्याएन कि नभए।